जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। 44 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ। योग्यता कक्षा 10 पास। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना। प्रकाशित मिति 2083 4 महिना 22 गते। नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघु वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि तपसिल बमोजिमका पदहरूमा खुला प्रतिस्पर्धाबाट कर्मचारी थायी पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। अब कुन कुन पदको लागि यो नयाँ विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। तफसिलमा यहाँ रहेको छ क्रमशः विज्ञापन नम्बर, पद सङ्ख्या र न्यूनतम शैक्षिक योग्यता। पद रहेको छ प्रबन्धक व्यवस्थापकीय यहाँ श्रेणी रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रबन्धक पदको लागि खुलाएको छ, सङ्ख्या माग सङ्ख्या 1 जनाको लागि खुलाएको छ र 2 नम्बरमा कनिष्ठ सहायकको लागि खुलाएको छ, सहायक श्रेणी। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यो कनिष्ठ सहायक पदमा फार्म भर्न सक्नुहुन्छ। जम्मा माग पद सङ्ख्या 43 जनाको लागि खुलाएको छ। कतिजना? 43, जम्मा 43 जनाको लागि खुलाएको छ यो नयाँ विज्ञापन। र यसमा चाहिँ फार्म भर्नको लागि एसएलसी उत्तीर्ण वा एसईई परीक्षामा कम्तीमा D+ grade न्यूनतम 1.6 GPA प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ, एसईई दिनुभएको छ र तपाईहरुको GPA 1.6, कति 1.6 जम्मा D+ आएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ, त्यो यहाँ भनेको छ। त्यसपछि यहाँ रहेको छ उमेरको हदको कुरा गर्दाखेरि यहाँ हेर्नु तपाईहरु, दरखास्त दिने अन्तिम मितिसम्म व्यवस्थापकीय श्रेणीका लागि 35 वर्ष पुरा भई 45 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरुको उमेर 18 देखि 35 वर्षको बिचमा छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरु यहाँ हेर्नु, अब सबै पदमा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। वित्तीय संस्थाको बाल बाल कर्मचारीहरूलाई उल्लेखित उमेर हद लाग्ने छैन। अब यहाँ ख नम्बरमा थप जानकारी रहेको छ। माथि उल्लेखित सबै पदहरूको लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र भएका उम्मेदवारलाई ग्राह्यता दिनेछ। यदि तपाईहरुको लाइसेन्स, मोटरसाइकलको लाइसेन्सहरू छ भने तपाईहरुले त्यहाँ प्राथमिकता दिनेछ, त्यो यहाँ भनेको छ। सवारी चालक अनुमति पत्र यदि तपाईहरुको लाइसेन्स छ भने तपाईहरुले यहाँ प्राथमिकता दिनेछ। यहाँ आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाइएको हस्तलिखित निवेदन सहित हालसालै खिचेको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा यतिमा पठाउन सकिनेछ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए सक्षमता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछ। परीक्षाको किसिम अन्तर्वार्ता, के अन्तर्वार्ता मात्र हुन्छ तपाईहरुको। पहिला एउटा सर्ट लिस्ट निकाल्छ, जस्तै यहाँ बनेको छ नि, आवेदकहरू मध्येबाट छोटो सूची सर्ट लिस्टमा पर्न सफल भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। तपाईहरुको एउटा सर्ट लिस्ट निकाल्छ, त्यसमा तपाईहरुको नाम हुन्छ भने तपाईहरुले मात्र अन्तर्वार्तामा बोलाउँछ, त्यो यहाँ भनेको छ। दरखास्त दिने अन्तिम मिति 2083 5 महिना 5 गते कार्यालय समयसम्म हुनेछ। अब कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।